कतिखेप हेलिकप्टर उडाउनु भयो, कहाँ सदरमुकाम पुग्नुभयो कि त्यो त रेकर्ड चाहियो नि त। म मान्य त्यो जिल्लाको, म जनप्रतिनिधि, कहिले हेलिकप्टर त्यहाँबाट कहाँ गएको छ, काठमाडौँबाट हेलिकप्टर गएको छ कि विराटनगरबाट गएको छ कि, एकजना मान्छेको पनि जिम्मेवारी सरकारको प्रतिनिधित्व। अहिले गृहमन्त्री त्यो ठाउँमा पुग्नुपर्ने समग्रमै असन्तुष्टि छ। मन्त्रालय जुन मन्त्री छ त्यो जिल्लामा मात्रै जुन पार्टीको नेतृत्व अब हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीज्यू, त्यस्तोहरूलाई मात्रै दुई चारवटा जिल्लामा लाउनु भएको छ। त्यही भएर चाहिँ मलाई चुनाव हराएको भोलिपल्टदेखि झोला बोकेर म पनि पार्टी सभापति लडेँ। मैले एकैचोटि 51% नागेँ। तर काम गरेर जनतालाई देखाएर चाहिँ मैले पार्टीमा म चुनावै लडेँ। म 4 जनासँग चुनाव लडेँ।
नमस्कार, मकालु खबर.कममा हार्दिक स्वागत छ। म एकेन्द्र खत्री। आजको कार्यक्रममा हामी नेपाली काङ्ग्रेसकी सांसद तथा प्रभावशाली नेत्री लीला बोखिमसँग छलफल गर्दैछौँ। लामो समयदेखि पूर्वी पहाडमा काङ्ग्रेसको नेतृत्व सम्हालिरहेकी लीला अहिले प्रतिनिधि सभामा समानुपातिक सांसदका रूपमा हुनुहुन्छ। उहाँ विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएको छ। संसदमा समानुपातिक सांसदका रूपमा उहाँले स्थानीयका समस्याहरू समाधान गर्दै र स्थानीयका जनताका समस्या बुझिरहनु भएको छ। अहिले ताप्लेजुङमा बाढीले वितण्डा मचाइरहेको छ। यसमा पनि उहाँको विशेष ध्यान गइरहेको छ र उहाँले स्थानीय जनप्रतिनिधिसँग, प्रशासनसँग विभिन्न तहमा छलफल गरिरहनु भएको छ र संसदमा अहिले बजेटबारे छलफल भइरहेको छ। बजेटमा पनि उहाँले सरकारको आलोचना र सरकारका गलत कदममा उहाँले आवाज उठाइरहनु भएको छ र उहाँ मात्रै नभएर उहाँको पार्टीका सम्पूर्ण सांसदहरू पनि त्यसको सरकारका कामहरूको आलोचना र टिप्पणीहरू उठाइरहेका छन्। यी र यस्तै विषयमा छलफल गर्नका लागि आज मैले नेपाली काङ्ग्रेसकी सांसद लीला देवी बोखिमलाई मकालु खबरको स्टुडियोमा निम्त्याएको छु। म्याम, स्वागत छ यहाँलाई।
नमस्ते।
संसदमा अहिले बजेटबारे छलफल भइरहेको छ, तर तपाईँको जिल्लामा चाहिँ बाढीले वितण्डा मचाइरहेको छ र विभिन्न क्षेत्रमा जोखिम पनि बढेको छ, केही मान्छेको मृत्यु पनि भएको छ। अहिले त्यहाँको अवस्था के छ, यहीँबाट सुरु गरौँ न।
हामीकहाँमा चाहिँ जेठ 30 गतेबाट अविरल वर्षा परिरहेछ ताप्लेजुङमा र 5 जनाको ज्यान गएको छ। अब धेरै सयौँ विस्थापित हुनुहुन्छ। अहिलेसम्म चाहिँ कन्टिन्यू वर्षा परिरहेको छ। आज बिहानै पनि मक्कामा फोन गरेछ, बेलुका पनि फोन गरिरहेछ, किनकि अब हामी एकदम सङ्कटकालमा छौँ, अप्ठ्यारो स्थितिमा छौँ, बाटोघाटो सबै बन्द भयो। त्यो कारणले गर्दाखेरि खाद्यान्नको समस्या भयो। एउटा कुनै यस्तो सानो सानो स्कुलमा एउटा अलिकति सेपरेट, अलिकति सुरक्षित ठाउँमा चाहिँ हामी निस्केर बसेका छौँ। त्यसले गर्दाखेरि अब तपाईँहरूले के गर्नु सक्नुहुन्छ, सरकारले के गर्छ भन्ने खालको जनता अत्यन्तै ठुलो कराइरहेछ, आपत परिरहेका छ जनता। र त्यसै गरेर मेरो अत्यन्तै दुःख लाग्ने मेरो ताप्लेजुङ जिल्लाका चाहिँ नेपाली काङ्ग्रेसकै तर्फबाट चाहिँ निर्वाचित फक्ताङलुङ गाउँपालिका को चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो हाम्रो रविन्द्र साम्रा लिम्बू, र उहाँको बुवा आमा लगायत 2 जना बहिनीको मृत्यु भयो। त्यसै गरेर अर्को एकजना श्रीजङ्गा गाउँपालिकामा एकजना पाँच थरको भाइ चाहिँ त्यहाँ काम गर्ने क्रममा उहाँको पनि मृत्यु, 5 जना चाहिँ त्यहाँ ताप्लेजुङवासीको 5 जनाको मृत्यु भएको कारणले गर्दा त्यहाँ उहाँहरूको मृतक परिवारहरूलाई म उहाँहरूको चाहिँ आत्माको चिरशान्ति र त्यहाँका सम्पूर्ण ताप्लेजुङ उहाँको परिवार लगायत ताप्लेजुङवासीहरूलाई एकदम सहने शक्ति चाहिँ श्री पाथिभरा माताले प्रदान गरून् भनेर म ईश्वर मातासँग आशीर्वाद पनि माग्न चाहन्छु। र यसै गरेर धेरै ठुलो जनधनको क्षति, फक्ताङलुङ त ल 4 जना अनि यता श्रीजङ्गा एउटा 5 जना बित्नुभयो। तर श्रीजङ्गा गाउँपालिकामा अहिले वार्ड नम्बर 7 मामाङखे भनेर अलिकति दुर्गम कञ्चनजङ्घा जाने रुट पनि त्यही पर्छ। त्यहाँदेखि अर्को मात्रै एउटा वार्ड चाहिँ याम्फुदिन भन्ने एउटा वार्ड छ, त्यति मात्रै 7वटा त्यो 7 नम्बर वार्ड छ। त्यहाँदेखि 6 नम्बर वार्डमा चाहिँ आज बिहान पनि माथि ओडारमा गएर बसेका छन् अरे धेरै त्यो एउटा ग्रुपका साथीहरू एउटा वरिपरि गएर चाहिँ माथि ओडारमा आलुहरू थियो अरे, त्यहाँको स्थानीय के के खानेकुराहरू सबै सिद्धियो। अब हामी के गर्ने भने अनि हामी भर्खरै अस्तिको दिन मात्रै 2 दिन अगाडि गृहमन्त्रीज्यूकोमा हामी ताप्लेजुङवासी तिनैजना मान्य योगेशजी, म र उर्मिला लगायत ताप्लेजुङका बुद्धिजीवी साथी यहाँ भएका काठमाडौँमा भएका साथीहरू गएर डेलिगेसन गएका थियौँ र उहाँले सबै कुरा तयारी छौँ हामी चाहिँ मैले सबै मेरो सुरक्षामा मैले भनिसकेको छु भन्ने खालको आश्वासन दिनुभएको थियो, तर हालसम्म पुगेको छैन। अब अर्को कुरा त बाटो नभएको कारणले पनि अवरोध, बाटो अवरोध भएको कारणले पनि सायद त्यहाँ नपुगेको होला। तर हामी चाहिँ म मेरो व्यक्तिगत तर्फ अर्थात् ताप्लेजुङ जिल्लाको तर्फबाटै मैले भन्दा त्यस्ता भोकले मर्न हामी हाम्रो ज्यान गए पनि हामी एक छाकसम्म खानु पाएदेखि हामी 2 दिन भए पनि सन्तोक हुन्थ्यो भन्ने खालको छ। त्यसले गर्दाखेरि जुन गृहमन्त्रीज्यूले हामीलाई आश्वासन दिनुभएको थियो त्यो पुगेको छैन। त्यसले गर्दाखेरि हेलिकप्टर मार्फत भए पनि मैले पटक पटक भनेको थिएँ, हेलिकप्टर चाहिँ स्ट्यान्ड बाई राख्नु पर्यो, चाहिँ प्रदेश अर्थात् विराटनगरमा राख्यो भने त्यहाँबाट हेलिकप्टरबाट ढुवानी गर्यो भने मात्र अहिले साध्य हुन्छ। किनभने सानो खोला खोल्सा पुलहरू सबै भत्केका छन्, त्यो कारणले गर्दा त्यहाँ तत्काल हामीले राहत दिन सक्दैनौँ भनेर भनेको थियो। त्यो चाहिँ अहिलेसम्म सरकारले गृहमन्त्रीले चाहिँ राम्रोसँग चासो नदिएकोले गर्दा जनता अत्यन्तै ठुलो मार्मामा परेको छ भन्ने कुरा म यो मकालु खबर मार्फत चाहिँ म यहाँ सबैलाई सुसूचित गराउन चाहन्छु। म नेपाल सरकारलाई पनि यही मकालु खबर मार्फत चाहिँ म अनुरोध गर्न चाहन्छु, तत्काल त्यहाँको जनताले राहत पाओस्, तत्काल पाउने चिज। अहिले पालको व्यवस्था छैन, खानेपानीको व्यवस्था छैन, अब भातको त कुरै छोडिदिउँ, आलु खाएर बसेर आलु पनि सिद्धियो भनेपछि कति दर्जनाक भइसक्यो होला त्यो ठाउँमा। एक त अन्न पानी पनि कम फल्ने ठाउँ हो त्यो, त्यसले गर्दाखेरि त्यो नेपाल सरकारको ध्यान आकर्षण गर्न म चाहन्छु।
बाढी प्रभावितलाई राहत उद्धारका कामहरू चाहिँ कसरी भइरहेका छन्? सरकारले केही पहल गरेको छ अहिलेसम्म?
स्थानीय सरकारले पहल गर्न खोजिरहेको छ, तर जति गर्नु पर्थ्यो मैले भनिसकेँ, हामीले स्थानीय सरकारको मात्रै पहलले त्यहाँ सम्भव नभएको कारणले गर्दा उहाँहरू हिँडेर बोकेर जानुपर्ने, अब चाहिँ गाडी पनि बाटो लगिहाल्यो, बाटो छैन, बल्ल तल्ल गाडी पुग्थ्यो। त्यसो गरेपछि अब ढाडमा बोकेर लाने कति लैजान्लान् र त्यो समस्या भएको कारणले गर्दा अब त्यहाँ अन्तिम उपाय भनेको हेलिकप्टर मात्रै हामीले युज गर्न सकिन्छ। गत वर्ष पनि त्यस्तै समस्या भयो, पुल लगेर हामी लगभग 2-3 महिनासम्म हेवा खोलाको पुल लगेर ताप्लेजुङमा त्यसरी पछि अन्तिममा मै आफै पनि गएको थिएँ हेलिकप्टर लिएर, र राहत हामीले चाहिँ राहत सामग्री चाहिँ हेलिकप्टर मार्फत चाहिँ हामीले झारेका थियौँ, त्यसले मात्रै सम्भव भयो। अहिले जानलाई पालिका स्थानीय तहका जनप्रतिनिधिहरू पनि जानुभयो, तर बाटो काट्न नसकेकोले गर्दा रेड क्रसको टोली समेत पनि त्यो ठाउँमा पुगेको छैन, घरविहीन छ धेरैवटा। म यति एकिन भनेर म भन्न सक्दिनँ अहिले, किनकि त्यो रेकर्ड आएको आएकै छ, बगाइरहेछ, कन्टिन्यू वर्षा भइरहेछ भनेपछि। तर लगभग मलाई लाग्छ 500 घरभन्दा धेरैलाई चाहिँ अहिले क्षति भइसकेको छ र घरबार घर लगेर आफ्नो घर नभएर अर्काको घरमा शरणमा बसेका छन्। त्यस्तो व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो नेपाल सरकारले चाहिँ सपोर्ट सहयोग गर्नु पर्यो। यो बेला सरकारको प्रतिनिधित्व देखाउने कि नदेखाउने मलाई लाग्छ जुन मान्छेको आवाज पुग्दैन, जुन ठाउँको आवाज पुग्दैन, जुन ठाउँको प्रतिनिधिको राम्रोसँग आवाज पुग्दैन। म त आज पनि हामी खासै त्यहाँ बोल्ने मौका पनि पाइएन, किनभने आज प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको प्रश्न उत्तरको पालो भन्ने कुरा आयो। हामीले अब डेलिगेसन गइसकेपछि यसको व्यवस्था हुन्छ होला भन्ने लागेको थियो, तर नभएको अहिलेसम्म जनताले फोन गरे गरेछ।
बाढी पहिरो प्रभावित क्षेत्रमा स्थानीय तहको तयारी र तपाईँको भूमिका चाहिँ कस्तो छ यो बेला?
मेरो भूमिका मैले कन्ट्याक्टमा कन्टिन्यू छु, त्यहाँको जिल्ला प्रशासन सिडिओ साहबहरूसँग पनि कन्टिन्यू हामी चाहिँ सम्पर्कमा छौँ। स्थानीय तहले भन्छ हामी जान सकेनौँ, खोला तरेर त्यहाँनिर वडा अध्यक्ष पालिका अध्यक्षहरू जानु खोजेको हामी जान सकेनौँ र उहाँहरू अप्ठ्यारो स्थितिमा हुनुहुन्छ। अब त्योमा के गरेर हुन्छ, तपाईँहरूकै मात्रै तपाईँहरूले माथिबाट हेलिकप्टर मार्फत कहीँ यो पनि वर्षा अलिकति पानी परिराखेको बेला हेलिकप्टर पनि बस्नु अलिकति अप्ठ्यारो हुन्छ, तर पानी रहेको बेला त्यो चाहिँ कुनै बेला टाइम हेरेर झट्टैसँगले हेलिकप्टर मार्फत सामग्री, खाद्यान्न सामग्री मात्रै झारिदियो भने अहिले तत्काललाई हुन्थ्यो भन्ने खालको उहाँहरूको कुरा छ। मेरो पहल त मैले कन्टिन्यू कन्ट्याक्ट र मैले गर्नुपर्ने, मैले नेपाल सरकारको प्रतिनिधि उपप्रधान तथा गृहमन्त्रीसँग गएर हामीले त्यत्रो धेरै कुरा राख्यौँ, उहाँ म एक दिनभरिमा यो सबै कुरा मिलाउँछु भन्नुभयो र आश्वासन हामीलाई दिनुभयो, तर आजसम्म पनि मिलेको छैन र हामी एकदम चिन्तित छौँ।
यस्तो अवस्थामा चाहिँ सरकार कहाँ चुक्यो, के गर्नु पर्थ्यो, के चाहिँ भएन त?
सरकारको चाहिँ प्रतिनिधित्व अहिलेसम्म न प्रदेशबाट चाहिँ पुगेको छ, स्थानीय त त्यो आफसे आफ हुने नै भयो होइन, तर सरकारको प्रतिनिधि न प्रदेशबाट गएको छ न सङ्घबाट, यहाँ चाहिँ केन्द्रबाट गएको छ, कोही पनि गएको छैन अहिलेसम्म। त्यत्रो ठुलो क्षति भइरहेछ। यो पशु पन्छी त झन् भनेर साध्य छैन, कति सय एकैजनाको एउटै घरको 60वटा बाख्रा मरेको छ, दुना गाई मरेको छ। अब मान्छे त्यो सबैले फोटोहरू त्यहाँनिर दिनै लगाइरहेछ। अहिले त यो सोसियल मिडियाको जमाना छ, सबैले हेर्दा पनि हुने हो। त्यो त गृहमन्त्रीज्यूले पनि सायद हेर्नुहुन्छ होला, उहाँले पनि त्यो कुराहरू बुझ्नुपर्ने हो। सरकारको प्रतिनिधित्व नभएको फिल चाहिँ गरिराखेको छ त्यहाँको जनताले।
ताप्लेजुङका जनतालाई तपाईँ यस्तो बेला के आग्रह गर्न चाहनुहुन्छ, के चाहिँ सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूसँग अहिले केही उपाय छैन। उहाँहरू जति सक्नुहुन्छ सेफ भएर बस्ने, सेफ भएर जुन सुरक्षित ठाउँ छ त्यहाँ गएर तपाईँहरू बस्नुहोस्। अब अहिले गाई भैँसी उनीहरूको बाख्रा सबै छोडिदिएको छ अरे दाम्ला साम्ला काटेर, भनेपछि बाहिर छ मान्छेसम्म चाहिँ अहिले बरु तपाईँहरू जेसुकै होस् 2 दिन भए पनि बाहिर साइड लागेर जहाँ सुरक्षित ठाउँ छ त्यहाँ गएर बस्नुहोस्। अब कतिपय अलिकति एउटा सानो 6-7 घर चाहिँ एउटा ओह्रारमा बसेको छ अरे, अनि एउटा त्यो मामाङ्खेमा एउटा माथि एउटा डाँडा छ, त्यो अलिकति डाँडामा गएर बसेको छ अरे, अलिकति स्कुलमा बसेको छ अरे, त्यस्तो थुप्रो चाहिँ उहाँहरू चाहिँ ठाउँ ठाउँमा गएर उहाँहरू बस्नु भएको छ। र उहाँ तपाईँ मैले चाहिँ भन्दाखेरि तपाईँहरू अहिले जसरी हुन्छ सेफ भएर बस्नुहोस्। अब भोकले चाहिँ मर्नु सकेसम्म हामी दिँदैनौँ, सरकारलाई घचघच्याउँछौँ। यदि के उपाय हुन्छ त्यो गरेर पनि तपाईँहरूलाई रासिन अहिले तत्काल पुर्याउनु पर्ने राहतको सामग्री हामी पुर्याउने कोसिस गर्नेछौँ भनेपछि भनेर चाहिँ आज म यो यसबाट पनि म्यासेज जाओस् भनेर म यहाँ तपाईँहरूको अगाडि आएको छु।
यो विपद व्यवस्थापनको काममा अहिले सरकार लागि परेको छु भनिरहेको छ। ताप्लेजुङ लगायत पूर्वी पहाड लगायतका देशभरिकै विभिन्न क्षेत्रमा जोखिम पनि छ। यो विपद व्यवस्थापनको काम सरकारले कसरी गरिरहेको छ, तपाईँले कसरी हेर्नुभएको छ?
धेरै कुरा अब यो विडम्बना भन्नु पर्ला, हामी जुन कुरा बोल्छौँ त्यो कहिले नपुग्ने र नपुर्याउने गरी मात्रै बोल्ने रहेछौँ। हामीले पनि अनुभव गर्दैछौँ। नेपाल सरकारको जिम्मेवारी पदमा रहने मानिसहरू त यस्तो अब हामी पुऱ्याउँछौँ, कतिखेप हेलिकप्टर उडाउनु भयो, कहाँ सदरमुकाम पुग्नुभयो कि त्यो त रेकर्ड चाहियो नि त। म मान्य त्यो जिल्लाको, म जनप्रतिनिधि, कहिले हेलिकप्टर त्यहाँबाट कहाँ गएको छ, काठमाडौँबाट हेलिकप्टर गएको छ कि विराटनगरबाट गएको छ कि, एकजना मान्छेको पनि जिम्मेवारी सरकारको प्रतिनिधित्व। अहिले गृहमन्त्री त्यो ठाउँमा पुग्नुपर्ने, 5-5 जना मान्छे मृत्यु भयो, त्यहाँ हजारौँ मान्छे विस्थापित भएर भिरमा झुन्डेर बसेको छ, त्यो बेला हेरेर बस्ने हो त? हिजो आज त उहाँहरू पुग्नु पर्थ्यो, सरकारको प्रतिनिधि पुग्नु पर्थ्यो, गृहमन्त्री आफै जानु भएन, मन्त्री कसैलाई प्रदेशबाट पनि उहाँहरूले पठाउनु पर्थ्यो। त्यो ताप्लेजुङको जनता पनि त जनतै होला नि त, कि ताप्लेजुङको मान्छे होइन, उहाँहरूको आफ्नो आफ्नो जिल्ला मात्रै हो कि? यो कुरामा एकदम हाम्रो ताप्लेजुङवासीको अत्यन्तै ठुलो गुनासो छ।
भनेपछि गृहमन्त्रीजीले विपद व्यवस्थापनमा सक्रियता देखाउनु भएन, अर्थात् ताप्लेजुङका बाढी पहिरोलाई सहयोग गर्नु भएन।
छैन, अहिलेसम्म केही पनि छैन उहाँबाट। उहाँले भन्नुभयो म तयारी छु भन्नुभयो, तर तयारी हुँदा खै त के पुग्यो त? त्यहाँको त सोद्धा हुन्छ प्रत्यक्ष, अहिले यहाँ मिडियाको जमाना छ, अहिले त्यहाँको जनप्रतिनिधिहरूलाई सोधे हुन्छ, केही पनि पुऱ्याएको छैन अहिलेसम्म। त्यहाँबाट प्रहरी चाहिँ स्थानीय तह जस्तै जिल्लाबाट चाहिँ प्रहरीको टोलीहरू जानुभएको छ, उहाँहरू अलिकति पुग्नु भएको छ, त्यो पनि 5-7 जना पुग्नु भएको छ। उहाँहरू पुगेर के गर्नु, उहाँहरू आफै पनि जाने बाटो छैन राम्रो। भनेपछि अलिकति सुरक्षित ठाउँमा जहाँ अलिक बलियो ठाउँ छ त्यहाँ त हेलिकप्टर लगेर सामान झारिदिनु पऱ्यो नि, खाद्यान्न अरू केही चाहिएन अहिले, तत्काल खाद्यान्न, लत्ता कपडा, औषधि उपचार, औषधिको सामग्रीहरू त त्यहाँ झारिदिनु पऱ्यो नि त। त्यहाँबाट जति सक्छ अलिकति नजिक नजिक यसो काहीँ सप्लाई गर्थ्यो भन्ने कुरा हो हाम्रो जिल्लावासीको चाहिँ।
यो विपद जोखिमको लागि यो सम्भावित ठाउँमा चाहिँ पूर्व तयारी भएन कि भन्ने कुरा पनि छ। जिल्लामा तयारी के थियो, तपाईँ पुग्नुभयो?
जिल्लामा तयारी त म त अस्ति 2 महिना गएर बसेँ भर्खरै, सबै गाउँ पनि घुमेर म जम्मा हाम्रो 9वटा स्थानीय तह छ, 9वटा पालिका घुमेँ। अनि मैले जम्मा 61वटा वडा छ, तर 61 वटै नपुगे पनि पालिका चाहिँ म सबै घुमेर आएँ। विपद व्यवस्थापन समिति उहाँहरूले भन्नुहुन्छ तयारी त छौँ भन्छ, केही छ। अर्को कुरा के पनि छ भने गत वर्ष पनि हामी कहाँमा बाढी पहिरोले ठुलो क्षति पुऱ्यायो, धेरै मान्छे जनधन हाम्रो उही 6 जनाको मृत्यु भयो। त्यसै गरेर अहिले पनि बाहिर चाहिँ एउटा गरामा चाहिँ एउटा के भन्ने एउटा पार्कमा चाहिँ एउटा सानो एउटा गरामा चाहिँ 61 घर परिवारलाई राखेको छ। त्यो मान्छेहरू अहिलेसम्म पनि उहाँहरूको आवासको व्यवस्था छैन। र गत वर्ष त्यो जम्मा त्यो चाहिँ विस्थापित भएको परिवारहरू पनि अहिलेसम्म उहाँहरूले आवासको व्यवस्था पनि पाएको छैन। जुन यति घर परिवारले पाउनु पर्थ्यो भने त्यो पनि छैन। त्यसले गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ हाम्रो पहुँचभन्दा बाहिरको कुरा स्थानीय त्यहाँको चाहिँ सरकारको चाहिँ भनाइ अब सिडिओ कार्यालयबाट भनाइ चाहिँ हामीसँग यो राहत दिने त हामी तत्काल दिने केही रकमहरू छ, तर यस्तो अब आवासको कुराहरू अलिक ठुल्ठुलो कुराहरू चाहिँ हामीसँग हुँदैन भन्नुहुन्छ। अब यहाँ सोध्यो भने विराटनगर छ भन्नुहुन्छ, विराटनगर सोध्यो भने उतै रेड क्रसले गर्छ भन्छ। त्यो कहाँ कहाँ कुरा नमिलेर त्यहाँ सानो सानो चिज सानो सानो कुराले पनि अल्झेको छ। अहिले फेरि सबैभन्दा प्रभाव भनेको चाहिँ बाढी पहिरो चल्ने साथ खानेपानी बन्द, त्यो मुहानै बगाएर लगिदिने अनि खानेपानी बन्द हुन्छ, यति अप्ठ्यारो हुन्छ। त्यहाँ धेरैजना बसेपछि टोइलेट त्यो स्कुलहरूमा मैले देखेको थिएँ, योभन्दा गत वर्षको कुराहरू पनि स्कुलहरूमा गएर राखेको छौँ, त्यो टोइलेट सफा पानी नभएपछि त्यहीँबाट फेरि दुर्गन्धित भएर अर्को चाहिँ महामारी पनि फैलिने सम्भावना हुन्छ र धेरै गाईबस्तु पशुपन्छीहरू मारेको छ पहिरोले मारेको कारणले गर्दा त्यहाँबाट फेरि अर्को दूषित चाहिँ भोलि गएर कुनै रोगहरू पनि फैलिन सक्छ। त्यसले गर्दाखेरि औषधि तत्काल पुर्याउनुपर्छ। लगभग अब चाहिँ 30 गतेबाट परेको अविरल वर्षा अहिलेसम्म रोकिएको छैन भनेपछि अझ कति दिन भयो आज, यी यस्तो समस्या छ। त्यसले गर्दा मलाई लाग्छ सरकारले कानमा तेल हालेर बसेको छ, सरकार बिउजिनु पर्यो। सरकारले सबै यो देशभरिको जनता चाहिँ हामी के अरे हाम्रै जनता हो, देशभरिको सबै मानिस चाहिँ हाम्रै जनता हो भन्ने खालको सरकारले फिल गर्नु पर्यो। जसको पहुँच पुग्छ, जो बढी कराउँछ त्यस्तोको मात्रै होइन, जो कुना कन्दरामा बस्ने जनता, जुन आपत विपदमा परेका जनताहरूको पनि कुरा सुनवाई हुनु पर्यो, उहाँहरूको समस्यालाई चाहिँ समाधान गर्नु पर्यो भनेर म भन्छु।
विपदमा जोखिम भइरहेका बेला अहिले संसदमा बजेटबारे छलफल भइरहेको छ। यो सरकारको बजेटलाई चाहिँ कसरी हेर्नु भएको छ त?
सरकारको बजेटको त अब म यहाँहरू एकदम सुनिरहनु भएको छ, मिडियाको मान्छे झन् धेरै होइन। अनि सरकारको बजेटको बारेमा समानुपातिक ढङ्गले नभएर एकदम हामी त लो सत्ता के अरे विपक्ष भयौँ, हामी बाहिर छौँ, ल सत्तामै हुने सबैजना अहिले उहाँहरूको पनि गठबन्धनको सरकार छ, गठबन्धनभित्रको अर्थात् सरकार नेतृत्व गरेको चाहिँ जुन चाहिँ भौतिक मन्त्रीको आफ्नै पार्टीको साथीहरूले पनि चाहिँ कोही सन्तुष्ट छैन। हिजो देख्नुभयो होला त्यत्रो सम्मानित सदनमा चाहिँ बुकै चेतेको होइन, त्योभन्दा ठुलो विडम्बना, त्योभन्दा ठुलो बेइज्जत यदि हामी साँच्चीकै मन्त्री इज्जत र हामीलाई यदि हाम्रो आफ्नो प्रतिष्ठा छ भने हिजै म राजीनामा दिनुपर्ने हुन्थ्यो हामीले, तर पनि उहाँ सहेर बस्नु भएको छ, त्यस्तो बुक चेतिदिनु भयो र त्यति मात्रै नभएर सबैले धेरैजनाले बुक बुझाउनु भयो, अझै के के त्यहाँनिर गर्नुपर्छ सबै गरेका छन्। भनेपछि कोही पनि सन्तुष्ट छैन। दुई चारवटा जिल्लामा सन्तुष्ट हुनुहुन्छ उहाँहरू, जति भएको रकम बजेट चाहिँ आफ्नो आफ्नो जिल्ला जसको पहुँच पुग्छ त्यहाँनिर जो नजिक उहाँहरूको घुम्छ त्यो मात्रै पुग्नु भएको छ। हाम्रो जुन दूर दूर दराज र नभई नहुने कार्यक्रमहरू सानो पैसा थोरै पैसाले पनि ठुलो काम हुन्थ्यो। कतिपय त हाम्रो जिल्लाहरूमा त चाहिँ आफ्नै लगानी गरेर केही थोरै रकम पायो भने आफूले चाहिँ जनश्रमदान गरेर पनि काम गर्थ्यो। त्यस्तो बजेटहरू काहीँ पनि छैन, सन्तुष्ट बजेट काहीँ पनि छैन। नारै मात्रै मलाई लाग्थ्यो अलिकति, अहिले त परिमार्जन हुन्छ होला, हामी मात्रै नभएर अब भर्खरै नयाँ झन् हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ, नयाँ जोस जाँगरका साथ उहाँको त झन् चाहिँ अलिकति मिलाएर विनियोजन गर्नुहुन्छ होला, उहाँहरूको सरकारमा बसेपछि उहाँको पनि दायित्व भन्ने लाग्थ्यो, तर त्योभन्दा फरक छ, कुनै पनि सन्तुष्ट छैन।
हजुर,
हाम्रो त कुरै नगरौँ, हामी विपक्षी हामीलाई त त्यसै पनि बजेट लगाइदिएको छैन, उहाँहरूकै पार्टीभित्रको ठुलो असन्तुष्ट छ। मलाई लाग्छ यो पार्टी यो चाहिँ यो के अरे 81-82 को बजेट पनि पास हुँदैन र हुनु पनि हुँदैन भन्ने लाग्छ मलाई।
यो बजेटमा मन्त्रालयगत बजेट विनियोजनमा असन्तुष्टि हो कि समग्रमा यो सरकारको बजेटमै तपाईँहरूको असन्तुष्टि हो?
होइन, समग्रमै असन्तुष्टि छ। मन्त्रालय जुन मन्त्री छ त्यो जिल्लामा मात्रै जुन पार्टीको नेतृत्व अब हुनुहुन्छ पूर्व प्रधानमन्त्रीहरू मन्त्रीज्यू त्यस्तोहरूलाई मात्रै दुई चारवटा जिल्लामा लाउनु भएको छ, अनि अरू सबै चाहिँ सबै सन्तुष्ट छैन। सबै मन्त्रालय गते कुनै पनि राम्रो छ, कतिपय उहाँहरूको खालि प्रशासनिक खर्चहरू मात्रै देखाउनु भएको छ, स्पष्ट खोलेर पनि देखाउनु भएको छैन। समग्रमा यति खर्च भन्छ, यो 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 कुरामा चाहिँ हामीले यसरी खर्च गर्छौँ भनेर विनियोजन पनि गर्नुभएको छैन। त्यो चाहिँ एकदम कस्तो त्यो नै हो सबैभन्दा ठुलो भ्रष्टाचार गर्ने मेलो भनेको। किन भन्दाखेरि यो यो ठाउँमा हामी यति पैसा खर्च गर्छौँ भन्दा मुष्ट देशभरिको यति भन्छ, कहाँ लाउने हो त त्यो? देशभरि त देशभरि कहाँकोले खोज्ने, ताप्लेजुङको दार्चुलाकोले खोज्छ त्यहाँ भनेपछि त्यो सबै मन्त्रालयमै असन्तुष्टि छ।
सबैभन्दा धेरै चाहिँ भौतिक तथा पूर्वाधार मन्त्रालयमा चाहिँ असन्तुष्टि देखियो। खासमा भएको चाहिँ के हो? मन्त्रालयको कमी कमजोरी चाहिँ के हो त्यो?
मन्त्रालयले बजेटै कतिपय जिल्लामा त 5 लाख 10 लाख मात्रै छुवाएको छ। मैले नै भन्दा पनि भौतिक मन्त्रालयबाट जम्मा मेरो सदरमुकाममा एउटा सामुदायिक भवन भनेर मैले पेसेको थिएँ, जम्मा 25 लाख, 25 लाखले मेरो सामुदायिक बन्छ होला, भवन बन्छ होला भनेपछि त्यो उयो देखायो, भोलि फिर्ता लियो। त्यो त अब हामीले के त्यो लिने कुरै आएन। 25 लाखले त्यो के बन्छ र? जिल्लाको एउटा सदरमुकाम जम्मा 9वटा स्थानीय तह छ, त्यहाँनिर 61वटा वडा छ, त्यो सबैको सेन्टर भनेको सदरमुकाम हो। सदरमुकाममा हाम्रो पञ्चायतकालमा बनाएको भवन जीर्ण स्थल भएको छ, किनकि त्यस बेला बनाएको सामुदायिक भवन अहिलेसम्म चाहिँ पानी चुहेर पनि बस्यो भने त्यो भवन बनाउँछौँ हामी भनेर मैले मात्रै होइन, ताप्लेजुङ जिल्लाको तिनैजना मान्यको समर्थन थियो, त्यो लायौँ, त्यस्तो छ। त्यो एउटा उदाहरण मात्रै मैले दिएको। भनेपछि त्यस्तै जिल्ला कतिपय जिल्लै रिक्त छ, केही पनि 5 5 रुपियाँ छैन भन्नुहुन्छ। अब त्यो नियमित जाने कार्यक्रमहरू त होला, तर पनि एउटा जनप्रतिनिधिको हैसियतले चाहिँ सांसदहरू भनेको जनप्रतिनिधि, भोलि हामीले जनतालाई जवाब दिनुपर्छ भनेपछि जनताले सोध्यो भने पक्कै पनि त्यसको जवाब हामीले दिनुपर्छ।
हजुर,
भनेपछि त हामी पनि नचाहिँदो कुरामा त माग्दैनौँ होला, नचाहिँदो त्यसरी दुरुपयोग त पक्कै पनि बजेटको रकम हामी त्यसरी बजेट चाहिँ कुनै पनि दुरुपयोग गर्दैनौँ होला जस्तो मलाई लाग्छ। हामीलाई पनि थाहा हुन्छ यतिसम्म यो ठाउँमा खर्च गर्दा हुन्छ। एउटै गाउँपालिकामा कतिपयले एउटै गाउँपालिका एउटै वार्डमा 5वटा बजेट लगाएको छ, लाउन सक्नेले 10वटा लगाएको छ, कतिपय जिल्लामा एउटा बजेट छैन भनेपछि कसरी पास हुन्छ त्यो, कसरी त्यो चाहिँ समानुपातिक हिसाबले त्यो वितरण भयो भन्ने कसरी बुझ्ने? त्यहाँ
भन्न खोज्नु भएको यो अहिलेको बजेट सन्तुलित पनि छैन, यसले विकास र निकास केही पनि दिँदैन, होइन त?
केही दिँदैन, केही अलिकति पनि परिमार्जन भएन। झन् गत वर्षको भन्दा झन् एकदम चाहिँ त्यो गिरिएर के भन्ने त्यसलाई, त्यसको मेरो शब्दै छैन।
त्यही हिउँदे अधिवेशनदेखि नै अहिले बजेट अधिवेशनको अवधिसम्म आइपुग्दा पनि हजुरहरूले संसद अवरुद्ध गरिराख्नु भएको थियो। अहिले सरकारले सहकारी विशेष छानबिन समिति पनि गठन गरेको छ। यो सहकारी प्रकरणमा तपाईँको धारणा चाहिँ के छ?
सहकारी त हामीले उठाएको इस्यु एकदम जायज थियो, छानबिन समिति बनाउने भनेर हामीले उठायौँ, अवरोध पनि गरे होइन। त्यही छानबिन समिति चाहिँ बनाउनु पर्छ हाम्रो भनेर त्यति माग्दा उहाँहरूले जबरजस्ती चलाउनु भयो होइन। त्यही मात्रै हो कुरा, खास त्यस्तो ठुलो केही थिएन। तर सहकारी ठगलाई चाहिँ सहकारी छानबिन समिति एउटा संसदीय समिति गठन गर्दा बिग्रिने थिएन, त्यति लामो पनि जाने थिएन। त्यही हामीले आखिरी त्यही कुरा अन्तिममा उहाँहरूले बनाउनै पर्यो। त्यो कुरा चाहिँ सुरुमै त्यो छानबिन समिति बनाइदिएको भए त्यस्तो केही हुने थिएन। त्यसकै लागि हाम्रो आन्दोलन थियो। समिति बनायो, समितिले काम गर्दैछ भन्ने आछ।
यो समितिले निष्पक्ष छानबिन गर्ला अनि तपाईँहरूले चाहिँ गृहमन्त्रीलाई नै दोषी छन्, उनी चाहिँ सहकारी ठगको नायक नै हुन् भनेर विभिन्न आरोपहरू लगाउनु भएको थियो। तर गृहमन्त्रीले यसमा आधार प्रमाणहरू छैनन्, प्रहरीले नै न्याय महाधिवक्ताले नै यसमा आधारहरू छैन भनेर मलाई निर्दोष साबित गर्नुभयो भनेर भन्नुभएको छ। तपाईँहरूले चाहिँ निष्पक्ष छानबिन गर्ला त गृहमन्त्रीबारे के भन्नुहुन्छ?
निष्पक्ष छानबिन गर्नु, गृहमन्त्री नै दोषी हुनुहुन्छ हुनुहुन्न भन्ने त निष्पक्ष छानबिन गरेपछि थाहा भइहाल्थ्यो। उहाँ दोषी हुनुहुन्छ, उहाँ कारबाहीमा पर्नुहुन्छ, निर्दोष हुनुहुन्छ उहाँ त्यो दिनदेखि चाहिँ उहाँ चाहिँ एकदम सच्चा उहाँको होइन रहेछ भन्ने सबै जनताले बुझ्छ। भनेपछि हामीलाई लाग्छ जहाँसम्म जनताले सोचेको छ उहाँले चाहिँ केही चाहिँ यो सहकारी ठगमा उहाँ समावेश नभएको भए अरूको पनि नाम आउँथ्यो होला, अरू पनि त मन्त्री हुनुहुन्छ। तर केही उहाँको छ, कतिसम्म छ, कति हद छ भन्ने कुरा चाहिँ भोलिको छानबिन समितिले पक्कै पनि त्यो प्रमाण पुर्याउँछ। मलाई लाग्छ अब यो छानबिन समितिले प्रुफ प्रमाण खोजिरहनु भएको छ, उहाँहरूले पुर्याउँछ। छानबिन समिति निष्पक्ष तरिकाले हुन्छ। अरू अब यता चाहिँ अरू जुनसुकै कुरा के के जे जे भए तापनि कि सहकारी चाहिँ यो अपचलनको विषयमा गृहमन्त्रीज्यू केही दोषी चाहिँ हुनुहुन्छ। दोषी नभएको भए उहाँले त्यही दिन छानबिन समिति बनाउनुहुन्थ्यो। त्यो किन त्यत्रो दिनसम्म अल्मल्याएर राखेर? त्यहाँ हाम्रो रहर हो र हामीको रहर होइन, हामी त एउटा जनताको प्रतिनिधि भएको हैसियतले जनताको कुरा त हामीले राख्नु पर्यो। जुन सहकारी ठग त्यत्रो के अरे अरबौँ रुपियाँ चाहिँ ठग भएको छ र सर्वसाधारण जनताले चाहिँ 5-5 रुपियाँ जम्मा गरेको उहाँहरूको रकम खानु दिनु हामी जस्तो सचेत नागरिकले त हामी सबैले सपोर्ट गर्नुपर्छ नि त्यस्तोलाई। त्यति मात्रै हो हाम्रो। मलाई लाग्छ पक्कै पनि उहाँको निष्पक्ष ढङ्गले छानबिन हुन्छ र मलाई लाग्छ चाहिँ गृहमन्त्रीज्यू पक्कै पनि केही केही दोष छ उहाँको, कति छ भन्ने कुरा चाहिँ त्यो भोलि प्रुफ हुँदा थाहा हुन्छ।
हजुर, यो सहकारीको छानबिन गर्दा काङ्ग्रेसकै सांसदहरू पनि यसमा दोषी देखिन्छन् भन्ने गृहमन्त्रीको आरोप छ, के यो साँचो हो?
होइन, हामीले भनेको छौँ काङ्ग्रेसलाई छुट्याएर राख्नुपर्छ भनेकै छैनौँ नि। जो जो दोषी ठहरिन्छ काङ्ग्रेस जोसुकै होस् न, होइन, जो कोही होस्, काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस् कि रासपा होस्, जो कोही छ त्यसमा मुछिएका, जो ठग छ त्यो चाहिँ कारबाहीको दायराभित्र पर्नुपर्छ। हाम्रो मागै त्यति।
अहिले यो सत्ता पक्षलाई अर्थात् सरकारलाई विभिन्न आरोपहरू काण्डै काण्डमा फस्यो भन्ने आरोप पनि तपाईँहरूले लगाइरहनु भएको छ। सरकारले चाहिँ सुशासनको नारा दिएर हिँडिराखेको छ। यस्तो बेला सरकारले सुशासन ल्याउन सक्ला देशमा?
सुशासन ल्याउनु सक्ने भए त बजेटबाटै सुरु भइहाल्थ्यो नि त। यहाँ यो बजेट पनि त सुशासनको एउटा पहिलो पाटो होइन त, सबैभन्दा त आर्थिकको कुरा हुन्छ नि त जुनसुकै काम गर्दा पनि। तर यहीँबाट देखियो कि अब योभन्दा गिरिएको, योभन्दा तल्लो स्तरमा झरेको सरकार भनेको त सायद यो लास्ट एन्ड फर्स्टै होला जस्तो मलाई लाग्छ। यो अत्यन्तै जनताले आशा जुन गरेको थियो त्योभन्दा धेरै तल झरिसकेको छ। जति यति हेर्नुहोस्, अब मान्छे यदि बजेट राम्रोसँग लगाएको भए हिजो कर्णालीमा त्यत्रो त्यो खच्चड झरेर मऱ्यो। त्यो साँच्चीकै मान्छेले एउटा राम्रो नैतिकतावान मान्छे पनि त्यही दिन राजीनामा दिनु पर्थ्यो। त्यो पुल राम्रोसँग बनाएको भए सायद झर्दैन थियो होला, मोटर लेभल बाटो बनाएको भए झर्दैन थियो होला। त्यो झोलुङ्गे पुल पनि त त्यसलाई त राम्रो बनाउनु पर्यो नि। त्यसको रेखदेख कसले गर्ने, त्यसको अनुगमन कसले गर्ने? यत्रो जनता मरिरहेछ, बाढी पहिरो लगिरहेछ, सुरुवात मात्रै छ भर्खरै ताप्लेजुङबाट सुरुवात भइरहेछ, तर अरू सबै जिल्लामा भोलि मधेसमा पनि हुन्छ, अरू पूर्व पश्चिम हरेक ठाउँमा हुन्छ। तर नैतिकता नभएको सरकार, मलाई लाग्छ नैतिकता उहाँहरूको यदि भएको भए त्यो ठाउँलाई हिजो बजेट कर्णालीलाई बढी सुदूर पूर्व सुदूर पश्चिमहरूलाई हेर्नुहुन्थ्यो, सानो एउटा खच्चड हिँड्ने बाटोसम्म नहुने, अनि हामी बजेट चाहिँ आफ्नो जिल्लामा, आफ्नो क्षेत्रमा, आफ्नो नेतालाई खुसी पार्न मात्रै लाउने, त्यो त नैतिकताले पनि दिँदैन। अलिकति अप्ठ्यारो पनि नलाग्ने मन्त्रीहरू हुनुहुँदो रहेछ भन्ने हामीले देखिसक्यौँ।
बजेट अनि सरकारको कुरा, ताप्लेजुङको बाढी पहिरोको पछि तपाईँको राजनीतिक यात्राको बारेमा पनि कुरा गरौँ। तपाईँ पहिले पूर्वी पहाडमा काङ्ग्रेसको एउटा नेतृत्व सम्हालेर बसिरहनु भएको थियो। कुन चाहिँ सजिलो तपाईँलाई, यो संसदमा आएर काम गर्न सजिलो कि स्थानीय रूपमै काम गर्न सजिलो?
काम त उस्तै उस्तै हो, तर बढी जिम्मेवारी अझै संसदमा त अब छँदैछ नै। तर हामी जिल्लाको नेतृत्व एउटा पार्टी, अब त्यो नेपाली काङ्ग्रेस हाम्रो ठुलो पार्टी, त्यो पार्टीको सभापति हुन पनि त्यति सजिलो थिएन। त्यति मात्रै नभएर टिकट बाँड्नुपर्ने थियो। मेरो पालामा मैले पनि चाहिँ 74मा टिकट बाँडे स्थानीय तहको। अब हामीले जिल्लाले बाँड्नु पर्थ्यो, धेरै गाह्रो थियो, चुनौती थियो। त्यो फेरि 20 वर्ष ग्याप भएको चुनाव थियो, चुनाव नभएको 20 वर्ष भएको थियो, स्थानीय तहको चुनाव नभएको, त्यसले गर्दाखेरि त्यो पनि थियो, एकदम चुनौती नै थियो। तर मैले के सोचेको थिएँ नि, गाउँघर त अब हामी त्यहीँ बसेको ती सबै मलाई त त्यो मेरो जिल्ला त मलाई एकाएक कसको घर के छ, कहाँ बाटो कहाँ ढुङ्गा छ भन्ने कुरा म सबै जान्दछु, किनकि म त्यहीँ हुर्केँ, त्यहीँ जन्मेँ। मैले त 30औँ वर्ष 35औँ वर्ष त्यही ठाउँमा राजनीति गरेँ। अब मैले के सोचेको थिएँ भने हामी त्यहाँ भन्थ्यौँ अब यो नीति निर्माण चाहिँ फेतुलो भएको कारणले गर्दा हामी चाहिँ सर्वसाधारण जिल्लामा गाउँमा दुःख पाउँछौँ, अब त्यहाँ गएर चाहिँ नीति निर्माण बलियो बनाएर चाहिँ धेरै काम गर्नुपर्छ भनेर मैले सोचेको थिएँ। तर त्यो मैले यहाँ पाइनँ, किनभने सम्मानित पार्लियामेन्टमा छिरिसकेपछि मान्छेले इमान्दार बोल्छन् होला, इमान्दार ढङ्गले प्रस्तुत हुन्छन् होला, त्यहाँको मर्यादालाई कायम गर्छन् होला भनेको त्यहाँ हामी पुगेपछि भर्खरै हामीले देख्नुभयो नि, यदि विरोध गर्दा गर्दा साँच्चीकै लोकतन्त्र यो डेमोक्रेट किन त हामी लोकतान्त्रिक सङ्घीय गणतन्त्र लोकतन्त्र आयो भनेर ठुलो कुरा गर्ने, त्यहाँनिर असो कसो गर्यो, हामीलाई पुरा मार्सल लाएर छेलेर आफ्नो कुरा राख्नु पाउनु पर्यो नि। अहिले पनि जनतालाई लागेको कुरा बोल्नु नपाउने भने के को लोकतन्त्र हामीलाई? र त्यसैले गर्दाखेरि अलिकति मैले भिन्नै पाएँ यहाँ चाहिँ, किनभने अब त्यहाँ जे पनि बोलेको, अब हामी त पार्टीको नियन्त्रणमा रहन्छौँ होइन, अब हामी त यो सपोर्ट अब गर भन्दा गर्ने, अब र पनि आफ्नो कुराहरू पनि राख्न पाइराखेका छौँ, धेरै कुराहरू पनि।
हजुर
तर पनि जति हामीले मलाई त्यति काम, हामी त काम गरेर आएको मान्छे, तल्लो तहमा हामीलाई बोल्नु राम्रो आउँदैन, काम गर्नु धेरै आउँछ। एक त जिब्रो पनि नपल्टिने जात होइन अलिकति भनेपछि क्लियर हामी नफड्किने जात भन्छ नि।
हजुर।
तर काम गरेर जनतालाई देखाएर चाहिँ मैले पार्टीमा म चुनावै लडेँ, म 4 जनासँग चुनाव लडेँ। मैले 2070 चाहिँ दोस्रो संविधान सभामा पनि म चुनाव लडेँ, म 139 मतले मात्रै हारेँ। त्यो पनि हाम्रो आन्तरिक थाहा नै छ, पार्टीको कारणले हाम्रो त्यहाँ सपोर्ट नभएको कारणले मात्रै हारेँ म, नभए म जितेँ। भनेपछि म चुनाव पनि लडेँ। त्यसले गर्दाखेरि त्यहाँको कुराहरूलाई ल्याएर अब अप्ठ्यारो हामीलाई काम गर्दा अप्ठ्यारो परेको नीति निर्माण, अहिले कानुनहरू धेरै कानुनहरू बनाउनु पर्नेछ, विधेयकहरू संशोधन गर्नु छ। तर खै त अब त्यो हामीले सोचेको कुराहरूलाई भोलि त्यहाँको जनतालाई अप्ठ्यारो परेको कुरा चाहिँ समस्यालाई चाहिँ यहाँ समाधान गर्ने किसिमको कानुन बन्छ। अहिले शिक्षा विधेयक बनिरहेछ, यो धेरै म त्यो शिक्षा समितिमा छु र त्यो पनि अलिकति हामीले अभ्यास गरिराखेका छौँ होइन। भनेपछि धेरै कुरा जनताले त्यत्रो ठुलो शिक्षित वर्ग यो देशमा चाहिँ सबैभन्दा शिक्षकहरूलाई मानिन्छ, शिक्षकहरूले आन्दोलन त्यत्रो ठुलो आन्दोलन गर्यो, म त्यही समितिमा छु शिक्षा समितिमा। तर अब अहिले त्यो जुन उहाँहरूले आन्दोलन गरेर केही ज्ञापन पत्रहरू बुझाउनु भएको थियो, उहाँहरूसँग सहमत थियो, त्यो पत्र समेत पनि अहिले हामीले हेरेर अध्ययन गर्ने मौका पाएको छ।
तपाईँ जिल्ला सभापति पनि हुनुभयो, सभापति भएर काम गर्दा र संसदमा आएर नीति निर्माण गर्ने ठाउँमा आउँदा चाहिँ व्यापक फरक पाउनु भनेको यहाँ चाहिँ गाह्रो, जिल्लामा चाहिँ सजिलो हुँदैछ है।
जिल्लामा त हामी काम गर्न सक्छौँ, तर यहाँ चाहिँ काम गर्नै नसकिने क्या, एकदम अप्ठ्यारो स्थिति। अनि बोल्ने आफ्नो अधिकार पनि, आफ्नो अधिकारलाई पनि चाहिँ त्यहाँनिर प्रस्तुत गर्न नपाउने, बन्द गरिदिने, चाबी लगाइदिने, संसदै बन्द गरेर हिँडिदिने, त्यस्तो त हुँदैन नि त।
हजुर, तपाईँको यो यहाँसम्म आइपुग्दै गर्दाखेरि यात्रालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
मैले त्यस्तो सोचेको थिइनँ।
जिल्ला सभापति विगतमा लगातार पार्टीमा निर्वाचनमा जनप्रतिनिधित्व हार बेहोर्दाखेरिको यात्रालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यो त राजनीतिमा सबै कुरा एउटै एकरूपता हुन्न, कहिले हार कहिले जित होइन, कहिले अब। तर मलाई किनभने मैले अलिकति अहिले चाहिँ म त्यति म एकदम आत्मसन्तुष्ट छुइनँ हामीले काम गर्नु नसकेकोमा। किनभने म जिल्लामा एकदम सन्तुष्ट थिएँ, म सबै अब म हो काङ्ग्रेसबाट म सभापति थिएँ, तर म अरू पार्टीसँग बसेर धेरै काम गर्थेँ। तर यहाँ आइसकेपछि म त्यति सन्तुष्ट छुइनँ, न महिलाहरू सम्बन्धी काम गरेको छु, न कुनै जात जाति सम्बन्धी काम गर्न सकेका छौँ, न गरिबको लागि हामीले केही काम गर्न सकेको छौँ, समेट्ने खालका केही पनि काम। यो बजेटले नारा मात्रै बजेट जुन पहुँच नपुगेको गरिब पछाडि पारिएका वर्गहरूको लागि केही बजेटहरू चाहिँ विनियोजन हुन्छ भन्ने हामीले आशा गरेको थियौँ, तर त्यो पनि भएन। त्यसले गर्दा म त्यति सन्तुष्ट चाहिँ छैन यहाँ आइसकेपछि।
पार्टीमा पनि गुट उपगुट हुन्छ भन्ने छ, तपाईँको पार्टीमा त झन् पछिल्लो समय धेरै छ भन्ने बारे सुनिन्छ, आन्तरिकमा के छ त्यो अब तपाईँलाई थाहा होला। तपाईँले पनि पार्टी नेतृत्वको खासै सहयोग भएन भन्ने कुरा पनि छ नि।
गुट उपगुट त हाम्रो पार्टीमा त होइन, सबै ठाउँ देखिहाल्नुहुन्छ, त्यो त काङ्ग्रेसमा मात्रै होइन, सबै ठाउँ पार्टी त छुट्टिसकेको छ, हाम्रो त छुटेको छैन।
हजुर,
एक आपसमा होला आन्तरिक केही, तर पनि हाम्रो त्यस्तो ठुलो अहिले छैन। हामी सबै एक भएर अहिले जुन प्रतिनिधि सभामा यहाँ हाम्रो कुराहरू राखिरहेछौँ, हाम्रो समस्या राखि जनताको समस्याहरू राखिराखेका छौँ, जनतालाई अप्ठ्यारो परेको कुराहरूलाई चाँडै यसलाई फुकुवा दिनुपर्छ। यो जुन विधेयकहरू छ त्यो चाँडो हामी जुनसुकै बेला पनि तयारी छौँ, प्रतिपक्षमा बसे पनि भनेर अस्ति हाम्रो पार्टीबाट निर्णय भएर कुरा पनि गरेको छ, हामी सबै तयारी छौँ। तर हामीमा त्यस्तो गुट उपगुट होला काहीँ काहीँ नहुने नै भन्ने त होइन, तर त्यसको अहिले केही पनि त्यस्तो असर छैन।
अघिल्लोचोटि तपाईँ सङ्घमा चुनाव लड्दै गर्दाखेरि पार्टीभित्रै सहयोग भएन र हार्नुभयो भन्ने कुरा थियो। अहिले त्यो समीक्षा गर्नु उपयुक्त नहोला, तर पनि मैले गुट उपगुटको कुरा आएर जोडेको।
त्यो गुट उपगुट भन्दा पनि त्यो त के भन्ने, त्यो त जिल्लामा त्यो अलिकति भोलि म के हुन्छु भन्ने त्यो मान्छेहरूको आफ्नो सोच चाहिँ कमजोरीको कारणले के मैले फल्नालाई चुनाव हराउँदै गर्दा म कहाँ केमा पुग्छु त भन्ने खालको सोच्दैनन्। त्यो त त्यो यता केन्द्रको कुरा भन्दा पनि त्यो सानोतिनो जिल्लाकै कुराहरू हुन्, त्यो हुन्छन्। तर गुट उपगुट भन्दा पनि अब एउटा चाहिँ मलाई के भन्छ, लैङ्गिक विभेदता भन्छ नि, एउटा महिला हो, यो महिलाले चुनाव नजित्न सक्छ भरे बरु उसलाई सघाउनुभन्दा अर्कालाई सघाउनु, यो खालको भएको के यिनीहरूको। त्यो अब त्यो पार्टी त पार्टीबाटै मलाई हराएको हो, तर पनि उहाँहरूले चाहिँ त्यही भएर चाहिँ मलाई चुनाव हराएको भोलिपल्टदेखि झोला बोकेर म पनि पार्टी सभापति लडेँ। मैले एकैचोटि 51% नागेँ, 3 जना अरू हुनुहुन्थ्यो, उहाँहरू हार्नुभयो। त्यो कस्तो हुँदो रहेछ त ल नि त भन्ने हो क्या। त्यो चाहिँ अलिकति एउटा चाहिँ महिलाले काम गर्नु सक्दैन कि भन्ने हो पनि हाम्रो देशमा, त्यो पनि ताप्लेजुङ जस्तो ठाउँमा होइन चाहिँ एउटा महिलाले अहिलेसम्म कुनै नेतृत्व त्यतिन्जेल अब भर्खरै स्थानीय तहको चुनावहरू भयो, अहिले पो हाम्रो चाहिँ संविधानले दिएको अधिकार भनेर महिलाहरूले चाहिँ चुनाव लड्नु पाउनु भएको छ स्थानीय तहमा।
हजुर,
त्यो पनि एउटा अहिले त्यसबाट पनि महिलाहरू कुण्ठित भइरहेछ। यो समीकरण के भन्छ यो उसको कारणले गर्दाखेरि चाहिँ उपाध्यक्ष अध्यक्ष वार्डमा कमसेकम 2 जना महिला त आउनुपर्छ भन्ने नभएको भए, यदि संविधानमा नलेखिएको भए सायद त्यो आउँदैन थियो होला। त्यसैले गर्दा पार्टीहरूमा अलिकति अब हामीले यो अब नगर्दा नि हुन्थ्यो, तर पार्टीहरू पनि हाम्रो विधान अनुरूप चाहिँ अब पदाधिकारीमा यतिजना महिला राख्ने यस्तो भन्ने हुन्छ, तर अब त्यो पनि अलिकति जति उहाँहरूको हाम्रो विधानमा लेखिएको छ त्यो कुरा सबै कार्यान्वयन चाहिँ हुँदैन र त्यो कारणले पनि म चुनाव हारेको हो।
के के कुरा हजुरले खुलाइ पनि सक्नुभयो, तर काङ्ग्रेसमा चाहिँ महिलालाई अवसर पाउन कतिको सहज असहज छ?
होइन, त्यो अप्ठ्यारै त होइन, तर जति विधानमा भनेको अनुसार चाहिँ छैन। पदाधिकारीमा 2/3 महिला ल्याउनुपर्छ भनेर हामीले भनेको थियौँ, त्यो आएन। अब जम्मै केन्द्रको कुरै गर्दा पनि 8 जनामा 1 जना के अरे मात्रै हुनुहुन्छ हाम्रो सहमहामन्त्री, भनेपछि त्यहाँ पनि आउनु भएन। त्यसै गरेर जिल्लामा झन् 13औँ महाधिवेशनसम्म त 3 जना महिला सभापति आयौँ, अहिले त 1 जना पनि हुनुहुन्न 14औँमा त, म लगायत अरू 2 जना हुनुहुन्थ्यो 13औँमा, 14औँमा 1 जना महिला पनि छैन। तर त्यो त विधानमा भएपछि त हामीले जसरी पनि ल्याउनु पर्थ्यो नि त महिलाहरूलाई, त्यो त छैन, त्यो कसैमा पनि छैन, अरू पार्टीमा पनि त्यति छ जस्तो लाग्दैन।
हजुर,
तर यसलाई परिमार्जन चेन्ज गरेन भने हाम्रो यो देश एकदम यस्तै यस्तै सङ्कटै हुन्छ। जुन नीति निर्माणको तहमा महिलालाई लाने, दलितलाई लाने, गरिबलाई लाने, यो जुन छुटेका ठाउँहरूलाई समावेश गर्ने भन्ने खालको के अरे पछि परेका ठाउँहरूलाई समावेश गर्ने भन्ने खालको नारा छ। त्यो नारा चाहिँ यो चाहिँ नारामै मात्रै सीमित देखिन्छ।
अब महिलाहरूले अवसर पाउनका लागि महिलाले चाहिँ कस्तो भूमिका निर्वाह गर्नु पर्ला र पार्टीले चाहिँ के गर्नु पर्ला, पार्टी नेतृत्वले?
सबैभन्दा पहिले त पार्टीभित्रै आन्दोलन गर्नुपर्ने हुन्छ। अब पार्टीले डिसिजन गर्दा न हामी धेरै ठाउँ जान सक्ने हो। पार्टीभित्रै हामी सबैले, काङ्ग्रेसमा मात्रै होइन, अरू पार्टीमा पनि हामीले हेरिरहेछौँ र अरू अरू पार्टीमा पनि क्षमता भएको महिलाहरूलाई, योग्यता भएको लगनशील महिलाहरूलाई चाहिँ त्यो जुन ल्याउनु पर्ने ठाउँमा नल्याउने, अनि अलिकति यताउतिको अब उहाँहरू कसरी के भनेर चल्ने, उहाँहरूको आफ्नो व्यक्तिगत कुरा, नातावाद, कृपावाद यो चलेको चाहिँ यी यस्ता कुराहरूले उहाँहरूले ल्याउने, साँच्ची दुःख गरेको लगानी गरेको महिलाहरूलाई पनि प्रोत्साहन गर्नु पर्यो नि त। वर्षौँसम्म उहाँहरूले पार्टीमा लगानी गर्नुभएको छ, कति त पार्टीमा लगानी गर्दा गर्दै कतिको ज्यान गइसकेको छ, कतिको हातखुट्टा नचल्ने बिरामी हुनुभएको छ। भनेपछि जति हुन्छ उहाँहरूलाई नि एकचोटि त अवसर दिनु पर्यो।
तपाईँ अब जिल्लाबाट जिल्ला सभापति हुँदै गरेर संसद भवनभित्र छिर्दै गर्दाखेरि ताप्लेजुङका जनतालाई के दिन्छु भनेर जान्नुभएको थियो, के गर्छु भनेर जान्नुभएको थियो, अहिलेसम्म के पुरा गर्नुभयो, के पुरा गर्न सक्नु भएन?
मैले उहाँहरूलाई जुन कुरा भनेको थिएँ, मेरो भनेको एउटा पुलको काम हुन्छ। अब पहिले पहिलेको सांसदहरूले मैले यति बजेट ल्याएँ त्यति बजेट ल्याएँ भन्ने कुराले गर्दा धेरै गाह्रो छ क्या। अहिले हामीले बुझ्दा हामी त बजेट ल्याउने खासै पैसा बाँड्ने त होइनौँ नि, हामी त नीति निर्माणको तहमा आएको मान्छे।
हजुर
तर त्यो अब उहाँहरूले बानी पारेर म त साँच्ची नै पो ल्याउनुहुन्छ कि भन्ने पनि लाग्थ्यो। रेडियोमा आएर लोकल हाम्रो काममा त्यहाँ रेडियोहरूमा आएर बोल्नुहुन्थ्यो उहाँहरू, मैले यति बजेट फल्नाबाट त्यति बजेट पारिदिएको छु भन्ने, अनि हाम्रो पार्टीको चाहिँ हेरे हेरे गर्ने। तर त्यो होइन, त्यसले गर्दा बानी परेको छ जनताहरू र उहाँहरूले बजेट ल्याइदिन्छ कि सानोतिनो कामहरू केही गरिदिनुहुन्छ कि भन्ने मैले सक्ने काम म गरिरहेको छु। अब बजेटको कुरामा मैले भनिहालेँ, केही केही कुराहरू मैले जिल्लाको जुन जुन सबै गाउँपालिका मैले भने भर्खरै पनि अस्ति हाम्रो 2 महिना ग्याप भएको बेला चाहिँ म जिल्लामा गएर मैले 9वटा स्थानीय तहमा गएर 9वटा पार्टीको या अर्को जुनसुकै पार्टीको जिते पनि त्यहाँको मैले पालिका अध्यक्षहरूसँग, एउटा मात्रै नगरपालिका छ, अनि पालिका अध्यक्ष सबैलाई भेटेर उहाँहरूको कुरा, उहाँहरूले राखेको कुरा ल्याएर मैले यहाँ पेसेको हो। म पेसिदिन्छु, अब पाउने नपाउने हाम्रो आफ्नो कुरा छ भने। त्यति मात्रै होइन, अलिकति लीला दिदी गइसकेपछि ताप्लेजुङ जिल्लाले केही न केही हामीले राहत पाउँछौँ भन्ने चाहिँ त्यो सबै पार्टीका महिलाहरूले पनि अर्थात् त्यहाँको जनताहरूले पनि हेरेका छन् र उहाँलाई सहज पनि छ। अरूलाई जति यो बाढी पीडितमा सजिलो छ नि, मलाई दिनमा 7-10 खेप फोन गर्छ भने उहाँहरूलाई एकचोटि गर्छ। भनेपछि केही चाहिँ गरिदिनुहुन्छ दिदी। बोरको गत वर्ष पनि मैले चाहिँ हेलिकप्टर लगेर सामान झारिदिएँ, यहाँ लडाइँ खेलेर हामीलाई झन्डै नलाँदा पनि। भनेपछि अहिले पनि उहाँले त्यही भनेर लीला दिदी आयो भने हेलिकप्टर ल्याएर हामीलाई सामग्री झारिदिनुहुन्छ कि भन्ने आशा। त्यति मात्रै नभएर हामी कहाँमा ठुलो हाइड्रो पावर चाहिँ लगभग ताप्लेजुङमा अहिले 9वटा चाहिँ सञ्चालन के अरे बनिरहेछ, निर्माण हुने क्रममा छ।
हजुर
अनि त्यो 9वटा छ, अरू मसिना मसिना छन्, मसिनो माइक्रो हाइड्रोहरू छ, त्यो कति त अस्ति बगाइदिइहाल्यो, 3-4वटा लगिसक्यो अरे। अनि झोलुङ्गे पुलहरू सबै लगिदियो होइन, माइक्रो हाइड्रोहरू यसो चलाइरहेको थियो त्यो पनि लगिदियो। अहिले चाहिँ मैले के मात्रै भन्न खोजेको थिएँ, सरकारसँग पनि मेरो के अनुरोध थियो भने जुन लगानी गरेको पैसाले त्यहाँलाई कतिलाई चाहिँ लाभान्वित हुन्छ त्यो कुरा पनि राख्नुहोस्। एउटा कुरा के भनेको थिएँ, माइक्रो हाइड्रो चाहिँ हाम्रोमा अहिले 9-9वटा निर्माण भइ हुँदैछ, त्यसमा बाटो चाहिँ ताप्लेजुङ र पाँचथरको सिमाना एउटा मात्रै गाडी ओहोरदोहोर गर्न नसक्ने बाटो साँघुरो छ, त्यस्तो बाटोहरूलाई तपाईँहरूले केही लगानी गरिदिनुपर्छ। अनि जोडेको भर्खर नाका जो खुलिएको छ हाम्रो ओलाङचुङ्गोला टिप्टाला भन्ज्याङ भनेर नाका चाहिँ खोलिएको छ, बाटो पनि जोड्यो भर्खरै, तर जोडे पनि त्यहाँ त के त्यो ट्र्याक मात्रै ओपन भयो, गाडी जाँदैन होइन। अब अहिले पनि जहाँ गएको चाहिँ पुग्दैन ठ्याक्कै, अस्ति त्यहाँ यसो लानु कोसिस गर्यो र त्यो बाटोहरूलाई चाहिँ त्यसलाई चाहिँ निरन्तर त्यो त ओलाङचुङ गोला चाइनासँग जोडिने बाटोलाई त उहाँहरूले त्यसलाई त पहिलो प्राथमिकता दिनु पर्थ्यो नि त, त्यो दिएको भए त्यहाँबाट अब हाइड्रोहरू त्यत्रो ठुलो आफै व्यक्ति के भन्छ यो निजी लगानीहरू गरिरहेछन् होइन, भनेपछि त्यो हाइड्रोको सामग्री लाँदाखेरि अत्यन्तै गाह्रो, हामीलाई दुःख पनि लाग्यो। 3 महिनामा त्यो खोला तरेर त्यो के 2-3 घन्टाको बाटोमा 2-3 महिनामा मात्रै सामग्री पुऱ्यायो क्या, त्यो तान्दै तान्दै लगेर भनेर मेरो आँखाले देखेर आएँ।
हजुर।
त्यसले गर्दाखेरि त्यो दुईवटा गाडी क्रस हुने गरी बाटोलाई अलिकति स्तर उन्नति गराइदिनुहोस् भने मैले, तर त्यो कुराहरू सुन्नै भएन। लगभग हाम्रो अबको 5-6 वर्ष पछाडि चाहिँ यो हाइड्रो जम्मै त्यो अहिले निर्माणाधीन सबै सिद्धियो भने 1000 मेगावाट पुग्ने रहेछ, जिल्लालाई मात्रै होइन देशलाई पुग्ने गरी हाम्रो उत्पादन हुँदैछ। त्यस्तो आउटपुट हुने ठाउँ त्यस्तो आउटपुट हुने योजनाहरूलाई त सरकारले ध्यान दिनु पर्यो नि त। सबै आएन, सबै विदेश प्लान भयो, युवा गयो भने चाहिँ युवाको लागि के गरेको छ? अनि भनेपछि जुन जुन कुराबाट आम्दानी हामी सबै चाहिँ इन्डिया गयो, चाइना गयो, यहाँ केही उत्पादन गर्न सक्ने उत्पादन हुने चिजहरूलाई पनि लगानी गर्नु पर्यो नि त। तर त्यसमा केही सरकारको ध्यान छैन। सरकारमा बस्ने मन्त्रीज्यूहरूको ध्यान भनेको मेरो कार्यकर्तालाई कति दिने, त्यो पनि नजिककोलाई, अनि मेरो आफन्तलाई कति दिने, त्योभन्दा एक रति यो जिल्ला चाहिँ उहाँहरू चाहिँ कस्तो खालको प्रतिनिधि हुनुभयो भने, कस्तो खालको मन्त्री हुनुभयो भने जिल्लाको लागि। हामीले सोचेको थियौँ देशको लागि मन्त्री होला, देशैको लागि काम गर्नुहुन्छ, कुनै पूर्व पश्चिम पहाड हिमाल सबै मिलाएर चाहिँ सुगम दुर्गम जिल्ला सबैलाई हेरेर एउटै कमसेकम यो जिल्लामा कति बजेट गयो गएन भनेर एकचोटि पल्टाएर हेर्नु पर्दैन। सबै जिल्ला 77 जिल्लामा कति कति कार्यक्रम कसरी गयो एकचोटि उहाँहरूले हेर्नु पर्दैन। उहाँहरूको मान्छे हुन्छ, दुनियाँ हुन्छ, यो जिल्लामा कति बजेट गयो त, त्यो बजेट लगानी गर्दा त्यहाँबाट आउटपुट कति हुन्छ त हामीलाई त्यहाँ भन्ने कुरा पनि हिसाब नगरी, त्यो त लाटाले पनि गर्ने हो नि त, त्यति पनि हिसाब नगरी उहाँहरू योजना बाँडफाँड गर्ने, बजेट बाँडफाँड गर्ने, अनि यस्तो सरकारले पनि स्थायित्व र सुशासन दिन्छ र? त्यसैले गर्दा केही पनि दिनु सक्नुहुन्न। म यो एकदम यो जनताले कसैले यो सरकारको आश गरेर बस्यौँ भने हामी एकदम ठुलो भ्रममा पर्छौँ।
हजुर, हामी अब कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। अन्तिममा मैले केही तपाईँले सोध्न छुटाएछु भने अथवा तपाईँले केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
तत्काल समस्या भनेको भोकले मर्न लागेको जनताले खानु पाउनु पर्यो, बाढी पीडितले, र त्यो तत्काल गर्ने। अब त्यहाँको खानेपानी पाइपहरू अलिअलि लानु सक्ने, केसम्म लानु सकिन्छ, सानोतिनो बजेट त्यहाँको विपद व्यवस्थापन समिति जिल्लालाई दिएर त्यहाँ त तत्काल सानो एउटा दुईवटा स्काइभेटर लाएर बाटो खुल्यो भने त्यसको त पहल गर्नु पर्यो, अनि दुई चारवटा स्काइभेटर तयार पार्नु पर्यो। जनता भोलि अहिले अब रातभरिमा के हुन्छ भन्ने थाहा छैन, मान्छे कति लान्छ, अहिले कति लगिसक्यो, म 2-4 घन्टा अहिले डिस्कन्ट्याक्टमा छु, त्यहाँ मलाई त एकदम टेन्सन भइरहेछ, म अब फेरि गएर कन्ट्याक्ट गरिहाल्छु। त्यहाँ मान्छेसँग फोनै कन्ट्याक्ट हुँदैन, अहिले लगेर उहाँले चाहिँ फोन र बत्ती छैन होइन, टेलिफोन पनि चल्दैन, उहाँहरूले दुःख सुख यताउति गरेर कहाँ कहाँबाट चलाइरहनु भएको छ। र त्योबाट चाहिँ उहाँहरूलाई अहिले यस्तो आपतकालीनबाट त्यहाँको जनतालाई राहत दिने कोसिस गर्नु पर्यो, सरकार छ भन्ने अनुभूति दिलाउनु पर्यो। मेरो अन्तिम यति नै हो। त्यहाँ ताप्लेजुङको जनताहरू मेरो जुन यो तपाईँहरूले सुन्नुभयो, मैले बोलेको पक्कै पनि सुन्नुहुन्छ, धेरैले त हेर्नुहुन्छ, तर मैले भने जुन अप्ठ्यारो परेको ठाउँमा अहिले बत्ती पनि छैन, फोन पनि छैन। यदि कहीँबाट सुन्नुहुन्छ भने तपाईँहरू नातिकिन बस्नुहोस्, अब 2 दिन 3 दिन कामसाम सबै छोडिदिएर पनि सुरक्षित ठाउँमा गएर बस्नुहोस्। हामीले गर्नुपर्ने सक्ने, मैले गर्नु सक्ने सहयोग नेपाल सरकारलाई मैले अनुरोध गर्ने हो, म अनुरोध गर्छु उहाँहरूसँग। र तपाईँहरू नाति बस्नुभयो भने पक्कै आफ्नो ज्यान जोगाएर बस्नुभयो भने हामी भोलि गर्ने कामहरू अरू गर्नेछौँ भन्ने कुरा म यो जनतालाई, ताप्लेजुङवासी लगायत अन्य ठाउँमा पनि धेरै जनताहरू आपतमा बस्ने हुनुहुन्छ, उहाँहरू सबैलाई म यही सन्देश दिन चाहन्छु।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसका सांसद तथा प्रभावशाली नेत्री लीला बोखिमसँग समसामयिक विषयमा छलफल गऱ्यौँ। अब अर्को कार्यक्रममा हामी अर्को पात्रसँग छलफल गर्नका लागि फेरि उपस्थित हुनेछौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।